साथीहरू नमस्ते। आज सुन्नमा आएको छ कि पूर्व राजा ज्ञानेन्द्रलाई नजरबन्दमा राखिएको छ। उनलाई निर्मल निवासमा अघोषित नजरबन्दमा राखिएको छ भन्ने कुरा सुन्नमा आएको छ। यो हुन पनि सक्छ, किनभने देश बेच्दैछन् यिनीहरूले। देश बेच्न खोज्ने, देश बेच्न सक्ने, जनता बेच्न सक्ने, 3 करोड नेपाली जनता बेच्न सक्ने यिनीहरूलाई राजालाई किन नजरबन्दा नगर्न सक्लान् त? सक्छन्, तर पक्कै पनि यिनले ठुलो मूल्य चुकाउनु पर्नेछ।
मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको।
Tiger never becomes a fox, tiger remains a tiger, tiger rule to the people, rule to the nation, rule to the jungle, rule to the animals, rule to the system, rule everything. Remember this. र पक्कै पनि परिवर्तन हुन्छ, जनताले चाहेको छ, 100% परिवर्तन हुन्छ, नेपालमा परिवर्तन आउँछ र त्यो जनताको शासन आउँछ। अहिलेसम्म जनताको शासन कहिले भयो? कहिले जनताको शासन भएको छैन। प्रजातन्त्र लोकतन्त्र भन्ने मात्रै यो प्रजातन्त्र लोकतन्त्रको नाममा यिनीहरू ठोकतन्त्र छ, यो ठगतन्त्र छ, ठगिरहेका छन् यिनीहरूले, लुटिरहेका छन्, यिनीहरूले, भ्रष्टाचार मौलाएको छ यो देशमा, होइन? आफ्नो देशको सम्पत्ति लिएर विदेशमा राखिरहेका छन्, देशको सम्पत्ति लुटेर बाहिर राखिरहेका छन्। यिनीहरूले त आफ्नो सन्ततिहरूलाई आफूलाई शक्तिशाली बनाउनु छ, शक्तिमा रहनु छ, सत्तामा रहनु छ, सम्पत्ति कमाउनु छ, आफ्नो सन्तानलाई आफ्नो बलियो बनाउनु छ, होइन? देशलाई बिगार्नु छ, जनतालाई गरिब बनाउनु छ, जनतालाई लखेट्नु छ, विदेश लखेट्नु छ भनेर सोच्छ। कमजोर, गरिब, अनपढ, गरिब, अनपढ यस्ता कमजोर मान्छेहरूलाई देशमा राखेर राज गर्ने, मोज मस्ती गर्ने, अनि अरू चलाक पढेलेखा युवाहरूलाई विदेश पठाउने, यिनीहरूको यो रणनीति हो, कूटनीति हो, यो चाहिँ यिनीहरूको छ। यिनीहरू सबै पापी कोडी हुन्, यिनीहरू देश बेच्ने भतुवा हुन् यिनीहरू भनेर चाहिँ जनताहरूले भनिरहेका छन्। जनताहरूले त भनिरहेका छन्, तर जनताहरूले भनेको अब हुन्छ, परिवर्तन हुन्छ, अब 100% हुन्छ, सबैले साथ दिनुपर्छ, यी भ्रष्ट दलालहरूको विरुद्धमा लाग्नुपर्छ। यी त देशै बेची खाने मान्छे हुन्, जनता बेची खाने मान्छे हुन्, 3 करोड जनतालाई बेचिसकेका छन् यिनीहरूले। Tiger never becomes a fox, and a tiger remains a tiger and continues to rule the nation, rule the people, rule the world, and rule everything forever. राजा राजा नै हुन्छ, सिंह सिंह नै हुन्छ, बाघ बाघ नै हुन्छ, स्याल स्याल नै हुन्छ, मुसा मुसा नै हुन्छ। We must not forget the people of Nepal, nation, nationality, sovereignty, people of Nepal, Nepali culture, truthworthiness, truth, everything forever.